लभ रिसेट एउटा साउथ कोरियन ड्रामा हो। जब दुई प्रेमीहरूको लभ म्यारेज हुन्छ, आफ्नो व्यक्तिगत भिन्नताको कारणले उनीहरूले डिभोर्स लिने क्रममा उनीहरूले एक्सिडेन्ट भएको कारणले आफ्नो मेमोरी गुमाउँछन्। ब्याकग्राउन्डमा जङयोल र नारा दुवैले आफ्नो विवाहदेखि खुसी नभएको कुरा गर्छन्। यस कथाको सुरुवातमा नाराले अरूसँग विवाह गरिरहेको कारणले जङयोलले आफ्ना साथीहरूसँग एउटा बारमा बसेर ड्रिङ्क गरिरहेका हुन्छन्। उनले ड्रिङ्क गर्ने क्रममा नाराले आफ्नो विवाह छोडेर उनी कहाँ आउँछिन्। यो देखेपछि जङयोल एकदमै खुसी हुन्छन्। जङयोलले आफ्नो विवाहको लागि नाराकी आमासँग भेट्छन् र उनीहरूको म्यारेजलाई स्वीकार गर्दैनन् भन्ने सोचेका हुन्छन्, तर उनकी आमाले उनको म्यारेजको लागि उनलाई पैसा दिन्छन्। उनी छक्क पर्छन्। नाराको बुबाले उनको म्यारेजलाई स्वीकार गरेका हुन्नन्, तैपनि आफ्नी छोरीको जिदको कारणले उनको विवाहलाई स्वीकार गर्छन्। केही समयपछि जङयोल र नाराको विवाह हुन्छ। विवाह भएको केही समयपछि जङयोल र नारा एकअर्कादेखि टाढा हुन्छन्। उनीहरूको बीचमा कति पनि माया प्रेम हुँदैन। उनीहरूले जति बेला पनि झगडा गरिरहेका हुन्छन्। सिन चेन्ज हुन्छ र प्रेजेन्टमा आउँछ, जहाँ जङयोल र नाराले आफ्नो डिभोर्सको लागि कोर्टमा उपस्थित हुन्छन्। जङयोल र नाराले आफ्नो विवाहदेखि खुसी नभएको कुरा जजका अगाडि व्यक्त गर्छन्। जजले तिनीहरूलाई कहिलेदेखि उनीहरूले आफ्नो विवाहको लागि खुसी नभएको कुरा सोध्छन्। यसका उत्तरमा नाराले उनले विवाहको स्टार्टिङदेखि नै यो विवाहलाई राम्रो नमानेको भनेर भन्छन्। नाराले जङयोललाई बेरोजगार भएको कारणले उनले धेरै पैसा खर्च गर्नुहुन्न भनेकै हुन्छन्। यसै कारणले जङयोल एकदमै दुखी हुन्छन्। अर्कातिर नाराले जङयोलकी आमाले सधैँ उनलाई धनी घरकी छोरी भएको कारणले धेरै पैसा खर्च गर्छिन् भनेर भनेको कुरा जजलाई बताउँछिन्। जङयोलले लको इक्जाम दिने यस्तो महत्त्वपूर्ण दिनमा आफ्नी वाइफको कारणले भोकै गएको र उनको पेट दुखेको भनेर जजलाई भन्छन्। जजले तिनी दुईटैको कुरा सुनेपछि तिनीहरूको डिभोर्सको लागि जजले 30 दिनको समय दिन्छन्। जङयोल र नारा आफ्नो घरको लागि कारमा गइरहेको बेला उनी दुईवटा बीच झगडा हुन्छ र त्यही बेला तिनीहरू एउटा कार एक्सिडेन्टमा पर्छन्। जङयोल र नारालाई हस्पिटलमा भर्ना गरिन्छ। केही समयपछि दुवैजनालाई होस आउँछ। डाक्टरले एक्सिडेन्टको कारणले तिनीहरूको मेमोरी लस भएको कुरा गर्छन्। यो सुनेर जङयोल र नारा छक्क पर्छन्। साथै जङयोल र नाराले तिनीहरूको डिभोर्स हुनेवाला छ भनेर थाहा पाउँछन्। डाक्टरले नारा र जङयोलको मेमोरी फिर्ता आउनको लागि तिनी दुवैजनाले एक्सिडेन्टभन्दा अगाडि जसरी बसेका थिए त्यस्तै बस्नु भनेर जङयोल र नाराकी आमालाई सुझाव दिन्छन्। जङयोल र नाराकी आमाहरूले तिनी दुवैजनालाई डिभोर्स भए पनि आफ्नो मेमोरी फिर्ता आउनका लागि साथै बस्नको लागि निर्णय गर्छन्। नाराकी आमाले उनकी बहिनी नामीलाई जङयोल र नाराको हेरचाह गर्नको लागि तिनीहरूसँग बस्न भनेर भन्छन्। साथै उनीहरूमाथि ध्यान राख्न भनेर भनेकी हुन्छन्। नाराकी आमाले तिनीहरूको मेमोरी फिर्ता आउनको लागि उनीहरूले चिनेको सबै मान्छेलाई बोलाउँछिन्। तिनीहरूले आफूले नारा र जङयोलसँग बिताएको समयको बारेमा तिनीहरूलाई भन्छन्। जङयोलले आफ्ना साथीहरूलाई भेट्छन् र उनका एउटा वेटर साथीले उनीहरूको भेट एउटा क्लबमा भएको भनेर भन्छन्। जङयोलले नारालाई चोक हुनबाट बचाएपछि तिनीहरूको लभ स्टोरीको स्टार्ट हुन्छ। केही समयपछि हामीले जङयोल र नारालाई उनीहरूको मेमोरी फिर्ता ल्याउनको लागि उनीहरूको आमाहरूले सम्मोहनको सहयोग लगेको थाहा पाउँछौँ। उपचार भइरहेको बेला उनीहरूले आफ्नो गल्तीको बारेमा थाहा पाउँछन् र एकअर्कासँग माफी माग्छन्। यसपछि उनीहरूको सम्बन्ध पनि सुध्रिरहेको हुन्छ। उनीहरूले एकअर्कासँग कुरा गर्ने बेला उनीहरूको सम्बन्ध कसरी यति राम्रो भयो भनेर एकअर्कालाई सोध्छन्। साथै उनीहरू डेटमा पनि जान्छन्। नामीले उनकी आमालाई कल गर्छिन् र जङयोल र नारा एकअर्काको नजिक आइरहेको कुरा भन्छिन्। जङयोलले नामीलाई यो कुरा गर्नबाट रोक्नको लागि उनी पछाडि जान्छन् र उनले एउटा बलमा टेक्छन् र चिप्लिन्छन्। उनी चिप्लेर चोट्छन् र उनलाई हस्पिटलमा भर्ना गरिन्छ। नाराकै आमालाई जङयोल र नारा नजिक आएको कुरा राम्रो लाग्दैन र उनले जङयोल र नारालाई छुट्याउन खोज्छिन्। उनले नारालाई विदेश पढ्नको लागि तयारी गर्न भनेर भन्छिन्। नाराले आफ्नी आमाको यो कुरा सुनेर दुखी हुन्छिन् र उनले जङयोलसँग नै आफ्नो सम्बन्धलाई एउटा अर्को अवसर दिने भनेर भन्छिन्। साथै उनले पहिलेको कुरा नसम्झेको भन्छिन्। उनले आफ्नो जीवनको नयाँ सुरुवात गर्न भनेर आफ्नी आमालाई भन्छिन्। यो कुरा सुनेर उनकी आमा दुखी हुन्छिन्। उनले आफ्नी छोरीलाई पहिले झैँ जङयोलसँग दुखी देख्न सक्दैन भनेर भन्छिन्। यो कुरा सुनेर नाराले पनि उनको भाव बुझ्छिन्।
अन्तिममा नाराले आफ्नी आमाको इच्छा अनुसार विदेश जान तयार हुन्छिन्। केही दिनपछि नारा र जङयोलको डिभोर्स हुने दिन आउँछ। उनीहरू आफ्नो डिभोर्सको कुराले दुखी हुन्छन्। जङयोल र नारा एकअर्कादेखि टाढा भएको बेला उनीहरूलाई आफ्नो मायाको महसुस हुन्छ। उनीहरू एक राति भेट्छन् र नाराले जङयोललाई आफ्नो मेमोरी फिर्ता आएको कुरा थाहा छ भनेर भन्छिन्। जङयोल यो कुराले छक्क पर्छन् र नारालाई उनको मेमोरी फिर्ता आएको बारेमा कसरी थाहा भयो भनेर सोध्छन्। यसका उत्तरमा नाराले आफ्नो भावनालाई कसैले लुकाउन सक्दैनन् भनेर भन्छिन्। केही दिनपछि नाराले विदेश जानको लागि सामान प्याक गरिरहेको बेला उनकी आमाले उनको मुख निराश भएको देख्छिन्। यो देखेपछि उनी पनि दुखी हुन्छिन्। नाराकी आमाले जङयोलको घर गएर नारा गइरहेको एयरपोर्टको लोकेसन उनलाई इन्डाइरेक्टली भन्छिन्। जङयोल नारा विदेश गइरहेको कुराले दुखी भएर आफ्ना साथीहरूसँग मिलेर ड्रिङ्क गरिरहेका हुन्छन्। त्यही बेला उनका साथीहरूले उनले आफ्नो डिभोर्स रेजिस्टर नगरेको भनेर भन्छन्। उनका साथीहरूले उनलाई उनी र नाराले एकअर्कासँग बिताएका राम्रा पलहरू सम्झिन भन्छन् र उनलाई नारालाई रोक्नको लागि एयरपोर्ट जान भनेर प्रोत्साहन गर्छन्। उनले आफ्ना साथीको कुरा सुनेर नारालाई रोक्नको लागि एयरपोर्ट जान्छन् र नाराका अगाडि आफ्नो माया कन्फेस गर्छन्। पहिले त नाराले हेडफोन लगाएको कारणले उनका कुरा नसुनेको भनेर त्यहाँबाट विदेश जानको लागि हिँड्छिन्। जङयोल दुखी भएर एयरपोर्टबाट निस्कन्छन्। उनी बाहिर भएको बेला नारा बाहिर आउँछिन्। उनले जङयोलसँग बिताएका राम्रा पल मात्र उनलाई याद छ भनेर भन्छिन्। जङयोल र नाराले एकअर्कासँग प्याचअप गर्छन्। यसैले उनीहरूको ह्याप्पी एन्डिङ हुन्छ। हजुरहरूलाई यो मुभी राम्रो लागेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। साथै अरू ड्रामा र मुभीको एक्सप्लेनेसन हेर्नको लागि कमेन्टमा भएको लिङ्कमा क्लिक गर्नुहोस्।